त्यो त फर्केर केही पनि बुझिँदैन।
बुझिन्छ सर।
25 लाख 7 हजार 24,000।
आदरणीय महानुभावहरू, हामी यतिखेर यो निर्माणाधीन आयोजना यो बगुवा प्युटार आसराङ गिम्दी ठुलादुर्लुङ चन्दनपुर सडक सुधार योजनाको चाहिँ आयोजनाको चाहिँ यतिखेर हामी अनुगमनको क्रममा छौँ। यतिखेर हामीसँग चाहिँ यस आयोजनाको लागि बजेटको प्रदेश सरकार मार्फत बजेट विनियोजन गरी सहयोग गर्नुहुने प्रदेश मान्य सांसद चेतनाथ सन्जेल, यसै गरी यो अमर कन्स्ट्रक्सनको यहाँको साइट इन्जिनियर रमेश लामिछाने, यसै गरी प्रदेश नम्बर 3 सरकारको तर्फबाट चाहिँ सब इन्जिनियर सुबेक महतो लगायतका चाहिँ सरहरू हुनुहुन्छ। उहाँहरूसँग यो आयोजनाको विषयमा छोटो कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिले यहाँहरू सबैजनालाई चाहिँ हार्दिक नमस्कार गर्न चाहन्छु म।
नमस्कार।
अब सबैभन्दा पहिले यो आयोजनाको बारेमा थोरै कुरा राखिदिनु हुनलाई चाहिँ म मान्य चेतनाथज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो सडक चाहिँ दोस्रो बाहिरी चक्रपथ पनि हो। हामी बगुवा प्युटार आसराङ गिम्दी हुँदै ठुला दुर्लुङ भएर कुर्तीखेल हुँदै चापागाउँ जाने सडकको रूपमा पनि यसलाई लिइन्छ। अब हामीले यसलाई सुरुवात गरेका छौँ अहिले। यो दक्षिण ललितपुरका यहाँका स्थानीयवासीहरूको साह्रै दुःख कष्टका साथ बस्नु परेका बाध्यताहरू हामीसँग थियो। त्यसो हुँदाखेरि चाहिँ हामीले यसलाई अलि सहज बनाउने, यो उपत्यका काठमाडौँ उपत्यकालाई नजिक बनाउने, अब यस हामी आवत जावतलाई सहज बनाउने ढङ्गले यो सडकलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। र यो सडक बनिसकेपछि मलाई के लाग्छ भने यहाँको कृषिका कुराहरूमा पनि परिवर्तन हुनेछ। यहाँका चाहिँ कृषिका उपजहरूलाई हामीले सहज रूपमा बजारमा चाहिँ लान सक्ने खालको अवस्था रहनेछ। त्यसले गर्दाखेरि पनि यहाँको आय स्तरमा, यहाँका जनताको चाहिँ समृद्धिमा यसले चाहिँ कोसेढुङ्गा साबित हुनेछ यो सडकले भन्ने हामीले महसुस गरेका छौँ।
यसको यो बजेटको पक्षमा चाहिँ थोरै कुरो जानकारी गरिदिनुहोस् न।
हजुर, बजेट चाहिँ 37.5 करोड रुपियाँ चाहिँ प्रदेश 3 नम्बर प्रदेशबाट विनियोजित भएको छ। अब यहाँ चाहिँ 25,07,24,773 रुपियाँ चाहिँ यो ठेक्कामा गएको छ अहिले। अब कम्पिटिसनमा त्यतिमा गएको छ। अब हामी यो सडकलाई यो ठाउँसम्म ल्याइ पुर्याइसके पछाडि हामी यसलाई निरन्तर रूपमा अगाडि बढाउँछौँ र यसलाई यो बाहिरी चक्रपथको रूपमा यसलाई हामी एकदम कम्प्लिट गर्ने गरी हामी अगाडि बढ्छौँ।
यसमा यो अमर कन्स्ट्रक्सनको तर्फबाट चाहिँ रमेश लामिछानेज्यू चाहिँ साइडमा इन्जिनियर हुनुहुन्छ। यो काम गर्ने क्रममा चाहिँ यहाँहरूले कस्तो महसुस गरिराख्नु भएको छ?
एकदम सजिलै छ, जियोग्राफिकली नै राम्रै छ। अब पब्लिकहरू पनि राम्रै सहयोग मिलिरहेछ हामीलाई, सबै अफिसबाट सबैजनाबाट सबै सहयोग मिलिरहेछ, सजिलै छ।
अनि यो प्रदेश सरकार र तपाईँहरूको बिचको समन्वय, मान्यसँगको समन्वय चाहिँ कस्तो ढङ्गले अगाडि बढिरहेको छ?
हाम्रो चाहिँ अब डाइरेक्ट रूपमा भन्दा पनि अब हामीलाई जसले कन्ट्र्याक्ट अवार्ड गर्नुभएको छ भौतिक पूर्वाधार अफिसबाट, अफिसको थ्रुबाट हामी गर्छौँ, अफिसबाटै कोअर्डिनेसन भएर हामी पूर्वाधार अफिसबाटै भइरहेको छ।
अहिलेसम्मको यो भइरहेको कामहरूको विषयमा चाहिँ अलिकति थोरै अपडेट गराइदिनुहोस् न।
अब अहिलेसम्म हाम्रो ब्याक कटिङको र स्ट्रक्चरको काम सुरु भएको छ। मोस्ट अफ the ठाउँमा हाम्रो ग्याबियन स्ट्रक्चर भएको कारणले ग्याबियन वाल र ब्याक कटिङको काम भएको छ। ब्याक कटिङको काम हाम्रो 50%, ग्याबियनको काम हाम्रो अहिलेसम्मको भौतिक उसको आधारमा, भौतिक आधारमा भन्दा नि हाम्रो फाइनेन्सियल स्टेटमेन्टको आधारमा चाहिँ 50% भइसकेको छ, 50-60%। अरू बाँकी पेमेन्ट हुन बाँकी गरेर हाम्रो लगभग 75% जति ग्याबियनको काम भइसकेको छ। ब्याक कटिङको पनि लगभग त्यस्तै 60% जति भइसकेको छ। तर पेमेन्ट भएको भनेको चाहिँ हाम्रो 50% भने चाहिँ हामीले त्यो बेसिसमा भन्नुपर्दा 50% काम भइसकेको छ भनौँ न।
समग्रमा यसको भनेपछि 50% काम भइसकेको छ भन्ने आकलन।
50% काम चाहिँ हाम्रो भ्यालिड रूपमा भइसकेको छ। बाँकी चाहिँ जुन साइडमा छ त्यसको चाहिँ हामी प्रोसेसमा छौँ अगाडि।
हजुर हजुर। अब यो जुन तपाईँहरूले चाहिँ सम्झौता मिति चाहिँ 76/2/28 र सम्पन्न गर्ने मिति चाहिँ 77/8/27 रहेछ।
हजुर,
यो सम्झौता अवधिभरिमै यो काम गर्न सकिन्छ कि सकिँदैन, यसमा के देखिरहनु पाइरहनु भएको छ?
सबै कुरा अहिलेको जस्तै भएर हामीलाई नेचर मौसमले पनि साथ दियो भने, सबै कुरा भयो भने हामी जस हाम्रो कन्ट्र्याक्ट टाइम अवधिमै हामी सकाउने लक्ष्यमा त्यही रूपमा लागिरहेका छौँ।
तर अब यतिखेर हाम्रो सुबेक सर पनि यहीँ हुनुहुन्छ होइन। सुबेक सरले पनि यो के पाइराख्नु भएको छ यो कामको विषयमा अहिले?
काम अहिले क्याबिनको काम भनेको अब 9000मा 6300 हुँदाखेरि सन्तोषजनकै छन्, कामहरू राम्रो छ। अहिले कन्ट्र्याक्टरले दुईवटा बिल लिइसकेको छ, फर्स्ट आइपिसी सेकेन्ड आइपिसी लिइसकेको अवस्था हो। काम जति पनि अहिले भइरहेछ सन्तोषजनकै भइरहेछ।
भनेपछि यहाँको पब्लिकहरूको सहयोग पनि
पब्लिकको सहयोगहरू एकदमै पाइरहेछ।
एकदमै छ, हुन्छ, हस्, धन्यवाद।